पास्टर जय मसीह।
जय मसीह।
आज हाम्रो फाइनली 2025 को हाम्रो कम्बाइन फेलोसिप आज आएर पुरा भएको छ। छोटो समराइजमा केही भनिदिनुहोस्।
जुन प्रिपरेसन गर्नुभयो परमेश्वरको सहायता कारणले है सबैले एकदमै राम्रो गर्यो।
हजुर
अनि दुई चारजनासँग फिडब्याक सुन्दा चाहिँ राम्रै भयो भन्ने कुरा छ।
हजुर
उता आत्मिकी पनि शरीरको लागि भजनहरू पनि सबै कुरा राम्रो भयो भन्ने कुरा थाहा पाइएको छ।
हजुर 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 हजुर।
गर्दाखेरि तपाईँलाई धन्यवाद।
तपाईँले सोचे अनुसार सङ्ख्या सबै आए पास्टर?
सोचेको भन्दा सङ्ख्या हामीले जस अब मण्डलीमा दिएका थियौँ मेम्बर, त्यसमा चाहिँ अब अलिक थोरै थियो, त्योभन्दा अवश्य पनि धेरै आयो।
हजुर हजुर।
तर धेरै मान्छेहरू आउनु भएको छैन, गर्दाखेरि सोचे जस्तो आएको छैन।
सोचे जस्तो आउनु भएन।
हामीले एक्सपेक्ट गरेको 1200, एराउन्ड 1100 त आयो जस्तो लाग्छ मलाई।
1200 1100।
हजुर, किनभने मण्डलीमा अब कति ट्रान्सपोर्टको कारणले, कति बुकिङको कारणले सबै आउनुभएको छैन।
हजुर। अहिले हामीले सुन्दै थियौँ त्यहाँ 27वटा मण्डली भन्ने कुरा सुन्दै थियौँ, अनि 27वटा मण्डलीले सबैले सूचना त सुन्नुभएको छ नि?
हजुर, सबैले सूचना सुन्यो, तर दुई तिनवटा मण्डलीले चाहिँ आउँदैनौँ भनेर इन्फर्म गर्नुभएको थियो।
हजुर हजुर।
गर्दाखेरि 27वटै मण्डली थिएन आज।
थिएन। हजुर।
हजुर,
कतै तपाईँले यसो घटबटहरू यसो बनाउने केही सुधार गर्ने केही ठाउँहरू देख्नुभयो?
अब हामीले सुधार गर्न चाहिँ सकिन्छ।
के के देख्नुभयो? केही सुधार गर्ने घटी कमी देख्नुभएको छ तपाईँले आज?
हजुर, केही हामीले देखेका छौँ।
हजुर
सायद अब एक दुईजनाको चाहिँ अलिकति टाइम लामो भयो भन्थ्यो, तर हामीले एउटा यति धेरै मण्डली भेला भएर 3.5 घन्टा भनेको ठिकै टाइम जस्तो लाग्छ।
हजुर हजुर
फेरि उहाँहरूको रिक्वेस्टलाई मध्यनजर राखेर हामी केही 10-15 मिनट घटाउन सकिन्छ समयको लागि।
हजुर हजुर
अनि अब यो अलिकति बस्ने ठाउँमा कति कुरामा होइन सुधार गर्न सकिन्छ हामीले।
हजुर। अब 2025मा हामीले राम्रै तरिकाले यो फेलोसिप गऱ्यौँ। अब 2026को लागि केही सल्लाह सुझाव तपाईँको?
अब वास्तवमा हाम्रो सल्लाह सुझाव त केही पनि छैन, तर अब जति पनि हाम्रो मण्डलीका प्रतिनिधिहरू आउनुभयो, मण्डलीका जनहरू आउनुभयो, अगुवाहरू आउनुभयो, उहाँहरूको सजेसनलाई हामी सिरोपर गर्छौँ।
हजुर हजुर
फेरि पनि उहाँले हामीले के सजेसन दिनुहुन्छ, फिडब्याक दिनुहुन्छ, त्यसपछि फेरि हामी मिटिङ बस्छौँ।
हजुर हजुर
अनि त्यो कुराको लागि फेरि पनि हामी उहाँहरूको सल्लाह सुझावलाई मान्यता गर्दै सुधार गर्छौँ।
हजुर। धन्यवाद। अन्तमा केही तपाईँले केही फिडब्याक दिनुहोस् हाम्रो सबै 27वटा मण्डलीलाई आजको सङ्गतिको बारेमा, धन्यवाद सहित।
हाम्रो मण्डलीका प्रतिनिधिज्यूहरू, मण्डलीका सम्पूर्ण सदस्यहरूले, अगुवाहरूले होइन एकदमै उहाँहरूको सहभागिता भएर सहायता गर्नुभएको छ।
हजुर
उहाँहरूले आर्थिक सहयोग गरेर सहायता गर्नुभएको छ। वचनहरूले, मनहरूले उत्साह होइन ले पनि उत्साह गरेको छ।
हजुर
एकदमै धन्यवाद हृदयदेखि नै म लगायत हाम्रो ट्रस्टिज बडी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर। धन्यवाद पास्टर बा, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्।
धन्यवाद तपाईँलाई। जय मसीह।
फेरि अर्को वर्ष भेटौँ हामी खुसीको साथ।
हुन्छ, धन्यवाद।
एलिगुबा जय मसीह।
जय मसीह सुरेन सर, जय मसीह।
अलि तपाईँ तनावमा हो क्या, अहिले निकै बिजी भएर?
होइन, म एकदमै आनन्दितले यस्तो भएको, एकदमै खुसी, एकदमै आनन्द।
हालेलुया हालेलुया।
हजुर।
धन्यवाद तपाईँलाई। र 2025को जसरी यसरी हाम्रो फेलोसिप आज आएर पुरा भएको छ, विशेष तपाईँको यो छोटो समरीमा भनिदिनु न, कहिलेदेखि प्रिपेरेसन अनि कतिको सङ्ख्यामा अनि तपाईँले सोचे जतिको सङ्ख्या आयो कि आएनन् आज, तपाईँले छोटो एउटा एनसीको तपाईँ जेनरल सेक्रेटरीको हिसाबले तपाईँले समराइजमा सट्ट भनिदिनु न।
ए हुन्छ सुरेन सर, सबभन्दा पहिला चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यो धेरै पहिलादेखि नै, कति धेरै महिनादेखि नै पहिला हामीले उस गरिरहेको थियौँ। बुकिङ गर्ने काम त हामीले लास्ट इयरदेखि नै गरिरहेको थियौँ। अनि जो हामीले धेरै योजनाहरू, धेरै मिटिङहरू बसेर हामीले गरेका हौँ। अनि साथै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको अनुग्रहमा अनि सबै कुरा राम्रो भयो, म्यानेजमेन्ट राम्रो भयो, खानपानहरू पनि सबै राम्रो भयो। अनि हामीले सोचेको भन्दा पनि धेरै मानिसहरू आउनुभयो होइन। त्यसले गर्दा एकदमै म यदि तपाईँको यो लोकप्रिय यो भिडियोबाट चाहिँ यदि कोही सुनिराख्नु भएको छ भने त्यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँहरूको उपस्थितिले गर्दा आजको आराधना सङ्गति एकदमै सफल भएको छ। अनि हामीले चाहिँ केही विशेष पाहुनाहरू पनि बोलाएको थियौँ। अनि विशेष गरेर पनि अझै हाम्रो 6जना मिसनरिजहरू जो नेपालमा गएर धेरै लामो समयसम्म आफ्नो जीवन यापन गर्नुभएको, अनि उहाँ नेपाली फर्र बोल्नुहुन्छ अब त्यतिसम्म के उहाँले गएर नेपाली सिकेर अब त्यस्तो हाम्रो मिसनरिजहरूलाई चाहिँ हामीले चाहिँ सम्मान सत्कार गर्ने मौका पायौँ यो वर्ष।
हजुर हजुर
अनि त्योमा एकदमै आनन्दित छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद र तपाईँहरू जस्तो मिडिया पर्सनलहरू अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
Suren sir, thank you so much.
सबैभन्दा तपाईँहरूले एकदम ठुलो काम गर्नुभयो अहिले यो 1960 1780को मिसनरी तपाईँले एउटा सम्मान गर्नुभयो, यसको लागि तपाईँले कसरी कम्युनिकेसन गर्नुभयो? तपाईँले एकदम ठुलो काम गर्नुभएको छ, यसको लागि केही भनिदिनु न।
ए होइन, हामीले चाहिँ खोज्यौँ, अझै पनि कति धेरै हुनुहुन्छ होइन, तर हामीले अहिले चाहिँ किनभने एकै वर्षमा किन सबैलाई उस गर्ने भनेर अहिले हामी 6जनालाई मात्रै गरेको छौँ।
हजुर
अर्को वर्ष फेरि अर्को 6जनालाई। अब यसरी हामी बिस्तारै बिस्तारै जति पनि छ हामी खोज्दै निकाल्दैछौँ कि जति पनि छ हामी, किनभने उहाँहरूले सुसमाचार प्रचार गर्नुभएको कारणले नै डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा चाहिँ आज हामी विश्वासी हुने हामीले चाहिँ मौका पायौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ आदर सम्मान गर्नु चाहिँ एकदमै उचित छ भन्ने हामीलाई लागेको छ।
हजुर।
अनि आउँदो दिनहरूमा पनि हामी खोजी खोजी यस्तो मिसनरिजहरूलाई हामी निकाल्नेछौँ र सम्मान गर्नेछौँ।
अनि मैले देखिरहेको थिएँ त्यहाँ ब्रिटिस आर्मीको अन सर्भिसको मेजर पनि देखिरहेको थिएँ, तपाईँले अगाडि एनाउन्स गर्दै हुनुहुन्थ्यो।
ए हजुर,
केही तपाईँले कसरी इन्भाइटेसन के को विषयमा गर्नुभयो, किन गर्नुभयो, तपाईँले केही फिडब्याकहरू छ?
ए होइन, अहिले हाम्रो गोर्खा के अरे अहिलेको अन सर्भिस गोर्खा हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अरूहरूलाई पनि बोलाएको थियो हामीले चाहिँ होइन, जस्तो ब्रिगेडियरहरू, कर्नल, लेफ्टिनेन्ट कर्नलहरू बोलाएका थियौँ, तर उहाँहरू चाहिँ आउनु भ्याउनु भएन। तर पनि धन्यवाद दिन चाहन्छु हाम्रो मेजर दिलीप कुमार राईज्यूलाई, उहाँ चाहिँ आइदिनु भयो होइन। एकदम खुसी छौँ हामीहरू।
हजुर। एल्डर अनिल जोल, जय मसीह।
जय मसीह दाजु।
एनसिसीको यो कम्बाइन्ड फेलोसिपमा तपाईँले आज लिडिङ गर्ने अवसर पाउनुभएको छ, परमेश्वर धन्यवाद।
ज्यू
यत्रो 1000 जनालाई तपाईँले अगाडिबाट लिड गर्दै हुनुहुन्थ्यो, तपाईँले केही तपाईँको आफ्नो अनुभवहरू बताइदिनुहोस् न।
हजुर दाजु, धेरै धन्यवाद दाजु यो समय मलाई दिनुभएको लागि। जसरी मलाई ट्रस्टीको एल्डर गुरुबाहरूले मलाई जुन यो मौका दिनुभयो, अनिल तपाईँले गर्नुपर्छ, त्यसपछि जुन तयारीहरू मैले गर्नुपर्ने थियो, मैले भन्दा पनि मलाई ट्रस्टीको गुरुबाहरूले अनि सेन्ट्रल कमिटीको गुरुबाहरूले धेरै सहायता, सल्लाह, सुझाव दिनुभयो। यो मेरो पहिलोचोटि थियो अनि म आफै अनुभवमा त्यति अनुभवी थिएन, तर मसँग हाम्रो प्रार्थनाको कारण पवित्र आत्माले मलाई अगुवाई गर्नुहुन्छ, लिड गर्नुहुन्छ भन्ने मलाई विश्वास थियो। अनि त्यही मुताबिक मैले क्वायर भाइ बहिनीहरूसँग कोअर्डिनेसन गर्न सकेँ अनि भाइ बहिनीहरूले पनि एकदमै राम्रोसँग सल्लाह तयारीहरू गर्न सक्नुभयो। त्यसरी आजको सङ्गतिमा आइपुग्दै गर्दा पछाडि धेरै मिलाएर आजको सङ्गतिमा आउनुपर्दा चाहिँ म एकदमै आशिषित भएको छु। र मलाई अझै आजको जतिजना प्रियहरू, आदरणीय व्यक्तित्वहरूको उपस्थितिले चाहिँ म एकदमै अझै उत्साहित भएको छु। अझै आउने दिनहरू प्रभुको निम्ति काम गर्नको लागि धेरै उत्साहित भएको छु। र मैले आफैले पनि कतिवटा कमी कमजोरीहरू फिडब्याकबाट पाएकोबाट म त्यसमा अझ आफूलाई पनि सुधार्दै आउने दिनमा गर्न अझै राम्रोसँग प्रभुको सेवा गर्न मैले त्यो उत्साह पाएको छु।
धन्यवाद। एउटा कुरा नि एल्डर अनिलज्यू, यो कोर लिडिङ गर्ने र यो सर्भिस लिडिङ गर्ने दुईवटा एउटै पार्टहरू हुन् र कोर लिडिङ गर्ने चाहिँ नर्थ अनि तपाईँ सर्भिस लिडिङ गर्ने चाहिँ लन्डन। तपाईँले यो कसरी मिलाउनु भयो? टाइम टेबल, प्र्याक्टिसका कुराहरू छन्, विभिन्न किसिमको लियाइजका कुराहरू छन्, कसरी सेटिङ गर्नुभयो?
एकदम राम्रो क्वेसन गर्नुभयो दाजु। हजुर हो, हामी भौगोलिक रूपबाट धेरै टाढा छौँ, यो अवश्य हो, तर क्वायर लिडर र आजको सेवामा गर्नुहुने सबै चाहिँ एउटै सिक्काको दुईटा पाता भनेको जस्तै नै हो।
हजुर हजुर हजुर।
किनकि क्वायर र हामी सबै एउटा एकदम राम्रो कोअर्डिनेसनमा जानुपर्ने थियो, तर आजको मिडियाको जमाना अनि हजुरहरू जस्तै मिडियाको जमाना साथसाथै टेक्नोलोजीको कारणले गर्दाखेरि हामी धेरै फोनबाट गऱ्यौँ र कतिचोटि हामी मिलेको ठाउँहरूमा भेटेर एकअर्काले हामी उत्साह दिँदै प्र्याक्टिसहरू गर्न सक्यौँ, जसले गर्दा असाध्यै राम्रोसँग भयो। म क्वायरका भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद भन्छु उहाँको मेहनतको लागि।
अब यो हाम्रो एनुअल कम्बाइन्ड सङ्गति त अब कन्टिन्यू जाँदैछ। अब तपाईँको यो वर्षको अनुभवले अर्को वर्ष आउने लिडिङ गर्ने व्यक्तिलाई के सल्लाह दिनुहुन्छ?
म आउने वर्ष हामी जसले लिडिङ गर्न आउनुहुन्छ या हामी जसले गर्नेछौँ, हामी सबैभन्दा पहिला चाहिँ हामीले पाएको जिम्मेवारीमा हामी सबैभन्दा पहिला प्रार्थना गर्नुपर्छ, परमेश्वरको पवित्र आत्माको अगुवाई खोज्नु पर्दछ। अनि साथसाथै हामी टिममा आफूभन्दा अग्रजसँग, आफूभन्दा सानो उमेरमा सानोहरूसँग हामी सबैसँग सल्लाह सुझाव लिँदै र कोअर्डिनेट गरेर एकअर्कामा एकदमै समन्वय गरेर अगाडि बढ्नको लागि म उहाँहरूलाई अनुरोध गर्दछु। किनकि एक्लै यत्रो ठुलो काम परमेश्वरको काम गर्न सकिँदैन। त्यसकारणले आफ्नोसँग भएको टिममा राम्रोसँग टिमवर्क गरेर अगाडि बढ्यौँ भने र प्रार्थनाद्वारा अगाडि बढ्यौँ भने अवश्य परमेश्वरले हामीलाई र आउने दिनका कोअर्डिनेट गर्नुहुनेलाई या सञ्चालन गर्नुहुनेलाई अझै मैले भन्दा धेरै राम्रो प्रकारले गर्न सक्नुहुनेछ। म उहाँलाई यही सल्लाह दिन्छु।
धन्यवाद अनिल सर, तपाईँलाई परमेश्वर आशिष दिनुभएको होस्।
हजुर दाजु, धेरै धन्यवाद।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
लिड गर्नुभयो, परमेश्वरलाई धन्यवाद।
हजुर, आमेन।
तपाईँको केही अनुभव भनिदिनुहोस्।
मेरो अनुभव चाहिँ मेरो अब होल एनसिसी युकेमा यसरी सङ्गति अब आराधना लिड गर्नु पाउनु चाहिँ मेरो पहिलो अवसर हो अनि परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अनि मलाई विश्वास छ यो चाहिँ उहाँकै समय हो, मेरो आफ्नो बल बुद्धिले होइन, तर उहाँको योजना यहाँको अघिदेखिकैको हुन्छ नि, उहाँले नियुक्त गर्नुभएको समयको कारणले गर्दाखेरि चाहिँ उहाँको आराधना यो अगुवाई गर्ने समय पाएँ।
हजुर हजुर हजुर।
परमेश्वरलाई धन्यवाद भएको होस्।
यत्रो सङ्ख्यामा तपाईँ पहिले कहिले पनि स्तुति प्रशंसा गर्नुभएको थियो?
हजुर, पहिला पनि मैले गर्ने गरेको, तर विशेष मैले पहिला चाहिँ अब डिफ्रेन्ट होल इङ्ग्लिस, त्यहाँ चाहिँ अब नेपालीकै बिचमा चाहिँ गरेको थिइनँ, तर यो चाहिँ पहिलोचोटि नेपालीहरूको बिचमा चाहिँ यसरी गर्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ।
हजुर, धन्यवाद तपाईँलाई परमेश्वर आशिष दियोस्। एल्डर गुरुबा जयमसी,
जय मसीह सर। यस, भन्नुहोस्।
अनि कस्तो हुनुहुन्छ? निकै तनाव तनाव जस्तै देखिन्छ।
एकदम ठिकै हो, तनाव छैन, बिन्दास।
बिन्दास। अनि आज तपाईँको अभिभार 1000 जनालाई खाना बनाउने भन्ने सुनेको थिएँ, कोअर्डिनेटर कस्तो, अनि कति खुवाउँदै हुनुहुन्छ? सबै खुसी छन्?
अब खाना दुई चारजनाको मिठो छ चाहिँ भन्नुभयो होइन, अनि खाना स्टिल अनगोइङ छ, होपफुल्ली सबै ह्याप्पी हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर हजुर, यसो अनि यो खाना कहाँबाट ल्याउनु भयो तपाईँले?
यो खाना चाहिँ निकै टाढाबाट, यो डार्बीबाट मिडल्यान्डबाट ल्याएको हो।
डार्बी सहरबाट। हजुर
अनि यो वर्ष चाहिँ नयाँ मेनु चेन्ज गरौँ, अब सधैँ हामीले यहाँ लोकल युज गरिआएको थियो।
हजुर हजुर,
अनि होपफुली अब तपाईँलाई नि कस्तो, तपाईँ लिनुभयो भयो पहिला त?
म एकछिनपछि लिन्छु, अझै म टेस्ट गर्छु।
ए लिनु भएको छैन? ओहो ल, जस मैले टेस्ट गरिसकेको छ, मेरो साइडबाट चाहिँ अब मिठै छ, अरूले नि राम्रो छ भन्नुभएको छ, जस राम्रै भएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि ड्रिङ्क्सहरू कस्तो छ? ड्रिङ्क्सहरू हिजै ल्याउनु भयो कि आज ल्याउनु भयो, कसरी मिलाउनु ड्रिङ्क्सहरू? 1000 जनालाई मिलाउनु त निकै साह्रो छ।
ड्रिङ्क्स पानीहरू चाहिँ हाम्रो चेयरम्यानज्यूले ल्याउनु भएको हो, यो कोस्टकोबाट उता फार्मबाट ल्याउनु भएको, सो सफिसियन्ट छ हाम्रो।
हजुर हजुर हजुर। अनि खाना तपाईँले कतिजनालाई तपाईँले अर्डर गर्नुभयो?
हाम्रो एक्ज्याक्टली 1000लाई हो, लेस भए पनि बढी भए पनि 1000जनालाई भनेपछि उहाँले चाहिँ सफिसियन्ट ल्याउनु।
1000लाई। हजुर। अनि खानाको प्राइस त ठिकै होला,
खानाको प्राइस एकदम सुपथ मूल्यमै छ।
के एफोर्डेबलै छ? सुपर मिल्नेमै छ।
जस अहिले एउटा म्याकडोनल्ड पनि तपाईँको 8-9 पाउन्ड पर्छ होइन, यो बफे सिस्टममा आफै लगाएर खाने हो, त्यसले गर्दाखेरि
हजुर हजुर। अनि यो कोअर्डिनेटर गर्नुको लागि तपाईँलाई हेल्पिङ ह्यान्ड पनि होला नि, अरू कतिजना तपाईँलाई हेल्पिङ ह्यान्ड हरेक मण्डलीले दिएको होला नि, के छ नि?
अब यो यहाँनिर हाम्रो विभिन्न मण्डलीबाट भोलिन्टियर्स भान्जाहरू आउनु भएको छ।
हजुर
अनि यस काम हुँदैछ, यतिजना भनेको छैन, 6-7 जना भान्जाहरू हुनुहुन्छ।
हजुर
अनि खासै फुड सजाउने यताउति त उहाँहरूकै टिम छ, उहाँहरू 4जना आउनु भएको छ।
हजुर हजुर।
अनि रिमाइन्डर चाहिँ हाम्रो टिमबाट प्रोभाइड गरेर जस एकअर्कामा हेल्प भएर राम्रै स्मुथ गइरहेको छ।
धन्यवाद तपाईँलाई। के फिडब्याक छ अहिले एनसियुको ट्रस्टीलाई नेक्स्ट इयरको लागि
Regarding
regarding food अनि म्यानेजमेन्ट, फुड म्यानेजमेन्ट 1000 अर्को वर्ष बढ्दै पनि जान सक्छ फेरि।
food डेफिनेटली अर्को वर्ष बढ्न सक्छ। हामीले मोर मेन पावर अब क्याटरिङ साइडमा जसले अभिभारा लिनुहुन्छ उहाँलाई केही सहयोग हेल्प अथवा अब आफै नै गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा hopefully next year much more better हामी गर्ने सोच नै छ।
हजुर। धन्यवाद तपाईँलाई।
Thank you sir, thank you for time sir.
God bless you.